यस्तो राम्री मान्छेलाई फेरि अनि बाटोमा एक्लै छोडिसकेपछि अनि मलाई फेरि भोलि पाप लाग्छ। ठिक छ नि? सही ठाउँ हो नि? फेरि आङ्गीहरूलाई भेटाइदिएर गएको भए हुने हो। अब टन्न दिनु नि। बुढोले गोली ठोक्ला, गोली।
सासूले चाहिँ गोली ठोक्छिन् आज मलाई। आज बुढोले देखेन, सासूले देखेर आएछिन् भर्खर।
हो?
तो आओ यार, शुरू करते हैं बिना किसी बकचोदी के।
Hello beautiful people, what's up? It's me, Rider Mongolian. आज पनि अब के भन्ने यार, बिहान भनेको 9:30 भइसकिसकेछ कि। अनि आज अब राइड गर्न हिँड्ने हो म। आज राइडको लागि चाहिँ मैले राइड लिइसकेको छु। अनि मेरो राइड पनि लागेको छ, कति भनेको पठाओमा फकिङ 84 रुपिसको। अनि अब आजको राइड चाहिँ सुरु गाइस। आया, सक्दैन नि। अनि फेरि अब बाटो फेरि यस्तै छ नि होइन, फुर फुर दबाङ दबाङ दबाङ। यता बिगारेको पनि धेरै हो। यो बाटो कहिले बनाउँदैन खोइ। अनि आजको राइड फेरि सुरु गाइस, टुडे यो फकिङ राइड चाहिँ सुरु होइन। आजको राइड चाहिँ एकदम स्मुथली हान्ने हो भन्ने कुरा चाहिँ हिजो चाहिँ के गर्ने अब यार, बाइक बनाउनलाई यो सक पल्टाइदिउँ भनेर टाइम पुरै चियर बागड भयो। चियर बागड त पुरै दिनै गइदिइरह्यो भने आज चाहिँ तीव्र गतिमा एकदम राइड गर्नलाई चलियो गाइस। राइड पनि मैले लिइसकेको छु। अनि आज हो ठानिन्छ राइड। हेरौँ के हुन्छ। खासमा चाहिँ अब डेली भ्लग चाहिँ बनाउने भनेको हो, तर कतिपल्ट भ्लग अब के भन्ने यार, अब सक्दै छैन भन्नलाई। त्यही पनि हेरौँ, आजबाट चाहिँ म डेली नै बनाउने भन्ने टार्गेटमा छु। डेली बनाउँछु त भन्ने मात्रै हो क्या, कुरो चाहिँ भन्ने मात्रै हो होइन। अनि तपाईँ हो सुट लगाएको चाहिँ कुर्ता सुरुवाल लगाएको छु भन्नु त नि। अनि उतापट्टि हिँड्दै आउनुभयो जस्तो छ हौ तपाईँ।
होइन।
यस्तो त नहुनु पर्ने त नि। ऊ हेर्नु, ऊ यहाँ देखाउँछ तपाईँको लोकेसन। अनि बस्नु। ल यार, यो आफ्नै टोलमा पनि मान्छे भेटाउनै सकिँदैन त यार। इन्टरनेसनलै भ्याइजेट भयो। यहीँ हो? ओके। यत्रो टाढालाई तपाईँ बुक गर्नुभयो पठाओ भने 20 मिनट जस्तो लाग्छ होला हामी आएको ठाउँमा।
20 मिनट होइन, आधी घन्टा चाहिँ लाग्छ जस्तो लाग्छ।
आधी घन्टा? यत्रो टाढा छ?
खै स्क्यान गर्नु न।
ओके। गो।
कहाँ गयो? आँखा देखेन। 85 हो है?
हजुर।
कि कम छ?
हजुर?
कि कम हो त्योभन्दा?
त्योभन्दा त अब के कम होला त नि?
आइसक्यो है।
ओके, let's go.
हेर्नुपर्छ?
पर्दैन, पर्दैन। 20,000? अनि घरमा तपाईँ घरको बालबच्चा अनि कसरी हेर्ने त अनि, होइन?
अनि त्यो ठेकदारलाई भेट्यो भने त गोली ठोक्ने स्थिति भयो त होइन? हो, तपाईँहरूकै त पैसा खाइदिएर भागिदिन्छ है?
भाग्छ कतिजना। एकजना इन्जिनियर थियो, काम गरायो। पैसा तिनीहरूको महिनामा दिन्छ। अनि आठजनाको पैसा लिएर भाग्यो।
आठजनाको?
आठजनाको पैसा। कमसेकम हामीहरूको तकरिबन 50-55 हजार एकजनाको थियो महिना।
ए।
अनि डबल काम गरेको। बिहान 7 बजेदेखि 11 बजेसम्म रातसम्म काम गरेको।
ए, त्यसरी खाइदिएर भागिदिन्छ है? तनाव।
हामीहरूको त त्यहाँबाट रासन खाएको थियो नि। त्यो किन्नलाई पैसा थिएन। अनि त्यहाँ मोबाइल सोबाइल राखेर हामीहरू आएर फेरि
काम गर्नुमा।
फेरि यहाँ त कमाएर उहाँ पैसा दियो। अनि त्यसपछि मोबाइल लिएर आयो।
ए।
त्यो हजार बढाइदिन्छु।
यहाँ डेन्जर हुने रहेछन् है तपाईँहरूलाई पनि।
अब
यतै हो? ल। साइड त राम्रो ठाउँमा पाउनु भयो रहेछ। हो।
भित्र छ।
ओ, यहाँ त बहुत मिहिनेत गर्नुहुने रहेछ। म युट्युबतिर नि भिडियो बनाउँछु।
ए, हजुर।
तपाईँको फुर्सद मिल्छ भने चेक आउट गर्नु न। सब्सक्राइब गर्नु, मेरो राइडर मङ्गोलियन छ नाम।
पेमेन्ट भयो दाइ। आयो है?
ओके।
यो मम्मीको डिस्काउन्ट हो।
ए, आफ्नो त अर्कैले उडाइदिइहाल्यो नि, थाहा भइसक्यो मलाई।
अब आफ्नो बेलुका चाहिन्छ नि।
आमा। ओके। यतिको चलाक चाहिँ हुनु पर्यो दुनियाँमा मान्छे। फकिङ तेस्रो राइड पनि सक्यो मेरो। मेरो तेस्रो राइड फिनिस। मैले तेस्रो राइड सकिसकेछु। अब सर्लक्क चौथो राइड हेरौँ गाइज, के हुन्छ अब चौथो राइड। नो पार्किङ, पार्किङ निषेध गरेको क्षेत्र। मेरो तेस्रो राइड पनि सक्यो गाइज। पैसा भन्ने चाहिँ कमाइएको छैन, के भने त्यही हो। तिमी नभए के त यो त्यहाँ बसेर एकछिन राइड हेर्नु पऱ्यो। नेक्स्ट अपडेट पछि। त्यही ल।
अनलाइन हुन्छ है?
हजुर?
अनलाइन?
अनलाइन हुनु परिहाल्यो नि ब्रदर, यार। अहिलेको जमानामा अनलाइन भएन भने त डुबिहाल्यो नि। लो चिसो छ हौ ब्रदर। ओके Okay bro.
हस् त, thank you.
बनेपा सहर। अब चाहिँ गुगल म्याप थाहा छैन कि, तिमी चाहिँ राम्ररी म्याप होइन, तिमीले भन ल कहाँपट्टि जानुपर्ने ल।
के भन्नुभएको अरे?
कहाँ कहाँ हो भन क्या, कहाँ जानुपर्ने हो? मलाई त थाहा छैन अब। कतानिर? 100% हो नि, आङ्गीहरू खोइ त अनि? फेरि कन्फर्म हो नि, फेरि मलाई फेरि गाल पर्न हुँदैन नि। यहीँनिर हो? यस्तो राम्री मान्छेलाई फेरि अनि बाटोमा एक्लै छोडिसकेपछि अनि मलाई फेरि भोलि पाप लाग्छ। ठिक छ नि? सही ठाउँ हो नि? फेरि आङ्गीहरूलाई भेटाइदिएर गएको भए हुने हो। टन्न दिनु नि। यस्तो राम्री मान्छेलाई। आइसा हो कि के पो भन्ने तिम्रो नाम?
मेरो नाम अनिसा।
अनिसा। अनिसा के पो?
अनिसा तामाङ।
के पो तामाङ भन्थ्यो यार, मैले बिर्सिगएँ कि यार। मेरो बिर्सिने बानी छ। अब तिमीलाई म फिर्ता दिन्न होला त, तिमीले मलाई 500 दिएपछि।
राख्नु न त।
हो?
राख्नु।
ए, फुर्सद भएको बेला चेकआउट गर ल च्यानल, फिर्ता दिइनँ ल। राम्री मान्छे। ओके, ज्ञानी मान्छे रहेछ। ठ्याक्कै यो ठाउँ हो नि, फेरि भोलि पर्सि मलाई गाल पर्छ नि, अनि तैँले कहाँ कहाँ पुऱ्याइस् भनेर फेरि अनि मलाई पिट्न आयो भने त तनाव हुन्छ नि है। अनि फेरि मलाई अनि फोन गर्दा तिम्रो बोयफ्रेन्डले गोली ठोक्ला तिमीलाई।
छैन नि।
यस्तो राम्री मान्छेको नहुने चाहिँ कुरा हुँदैन ल, झुट बोल्यो तिमीले मलाई। आम्मो, तनाव हुन्छ त अनि फेरि। अनि तिम्रो बोयफ्रेन्डले पुङ गोले भन्यो भने त अनि तामाङ गयो भने त पुङ गोले भनिदिन्छ त अनि। ल गएको ल, राम्ररी जाऊ है त, have a safe journey, राम्ररी बिहेमा नाचेर आउनु है। थोरै छोटो क्लिप बनाएको छु तिम्रो, हालिदिन्छु ल युट्युबमा। छोटो क्लिप बनाएको छु, युट्युबमा हालिदिन्छु ल तिम्रो। ल। त्यो चाहिँ गाइस अब बनेपाबाट होइन, अब बनेपाबाट अब काठमाडौँ जाने हो। 500 लिएँ म, टाढैबाट आएको, आउन चाहिँ भक्तपुरबाट। अनि अब चाहिँ काठमाडौँतिर जाँदै हो। ल, राइट साइड बग्ला जस्तो छैन। अनि के छ स्थिति? अरनिको फास्ट फुड खाजा खाने। अनि 500 दिएँ बहिनीलाई, अनि दिनुभयो, फिर्ता दिइनँ। ओके, केटाकेटी। ए, उडा भाइ, उडा। बाउले किनिदिएको छ तेल। हुइली हाल, हुइली, हुइली, हुइली। हुइली हानेर ट्रकमाथि लैजा। ए, बाउले मुजी तेल किनिदिएर बाइक बनाइसकेपछि यस्ता मुजी कति उडाइन्छ, उडाइन्छ होइन? आफैले किनेर बनाउनु पऱ्यो भने साला खसेर पनि बटार्दैन मादरजात। यो मस्त यार।
ए, भइगयो सर्भिस। 240 छ है?
हजुर, 240। 2040 भएछ क्या मेरो राइड पनि।
ए।
Okay, okay. Okay bro, okay. मामासँग रेस गर भनेको, मामा यहाँ अब यहाँ झर्ने के गर्ने मामा? मामाहरूसँग हल्का रेस हान भनेको, ड्र्याग रेस हान्नु पऱ्यो भनेको मामासँग झरिहाल्यो। यो त धर्मस्थली होइन त एउटा। यो त धर्मस्थली हो। झन्डै सानो बाइपास नै आइयो त नि।
हजुर?
सानो बाइपास अलिकति अगाडि मात्रै होइन र?
होला। भ्लग गर्नुहुन्छ क्या?
भ्लग गर्छु म। भ्लग गर्छु आज, गर्दा गर्दा तनाव भइसक्यो।
हजुर?
गर्दा गर्दा तनाव भइसक्यो।
इसी गरे।
ओके।
वान कति भएको थियो?
टन्न भएको थियो नि तपाईँको। तर राम्री मान्छेहरूको टन्न भएको थियो हेर्नु। ओके। आज अब घुम्दा घुम्दा कहाँबाट धर्मस्थली आइयो होइन। Ritu baby, Ritu baby, Ritu baby.
झिटी बेबीलाई चिसापानी बस स्टपबाट जोरपाटी ओह्रालो गोकर्ण उठा ठिक डिक्लाइन हुन्छ यार मलाई ठिक ए बिर्तीलाई त लाने स्थिति रहेन क्या। आज है हान्दा हान्दा यहाँ चाहिँ आइपुग्यो। तर खासमा यदि नयाँ साथीहरू हुनुहुन्छ भने साँझतिर चाहिँ यता नआउँदा हुन्छ, प्रायः राइड कमै लाग्छ होइन। म त अब जान्दा जान्दै पनि आएको आफ्नो अब गाँड गुरुजी पार्नलाई। हेर्नु गाइस, अब पटा हानिदिने हो क्या हजुर, अलिअलि। अनि अब यसमा त तेल हाल्नलाई नै सकिँदैन होला त, अनि रमाइलोको लागि मात्रै हो कि
गरे कामै गरेन, कामै गरेन, के गर्नु?
हजुर। अनि यार मेन्टेन गर्न सकिन्छ त नि बुलेट, अनलाइन त काम छैन होला यार। कसम भाइ यति लिन जानुपर्छ टाढा,
कति 15 दिन्छ यसले? 15
20-25 त दिन्छ होला।
35 थोरैमा एफआई हो।
35 भए त भ्याइहाल्छ।
थोरैमा एफआई हो, 35 हो यो।
त्यति हो भए त ठिकै हो, न त हो न। यहाँ यसको पार्ट चाहिँ सर्भिसिङ गर्दा 8-10 हजार घटीमा उठ्छ यार।
यसको।
अनि घटीमा, अनि हाम्रो सर्भिसिङ गर्दा 24-25 सयमा हुन्छ भनिसकेपछि फरक छ नि त।
हो, त्यही म सोझै भयो, माइतीले फोन गरेर आउँछु होइन, माइतीले फोन, दाइले फोन गरेर भने म आउँदिनँ ल।
आज मेरो घरबाट बास निकाल्दा हुन्छ अब।
बुढोले गोली ठोक्ला गोली
गोली होइन, सासूले चाहिँ गोली ठोक्छिन् आज मलाई। आज बुढोले देखेन, सासूले देखेर आएछिन् भर्खर।
हो, बुढोले देख्न त।
सासूले गोली ठोक्छिन् आज, पलाई पस भनेर आएछिन् अघि नै। छोडिदिनु दिनु।
तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पार्क में स्टंट्स मारने जाना है। बाय।